नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म सैन्द्र राई। दर्शकबिन, शिक्षा विकासको एक महत्त्वपूर्ण आयाम हुन्, क्षेत्र हुन्। शिक्षाको विकासले मात्रै अन्य विकास निर्माणको ढोका खुल्दछ, यो कुरा सर्वविदितै छ। आजको सन्दर्भमा यसै विषयमा छलफल गर्छौँ। त्यसका लागि हामीले गोल्डन गेट कलेजका सीईओ, हिसानका अध्यक्ष एवं उच्च स्तरीय शिक्षा आयोगका सदस्य रमेश सिलवाललाई निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
मैले भूमिकामा पनि बाँधेँ कि शिक्षा कति महत्त्वपूर्ण छ।
हजुर
अझ नेपालको तथ्याङ्क हेर्ने हो भने 2007 सालमा करिब 2% साक्षरता दर थियो।
हजुर
2068को जनगणनामा आइपुग्दाखेरि 65, 66 भनौँ न, र अहिले चाहिँ 80को प्रक्षेपण गरिएको छ।
हजुर।
नेपालको शिक्षा प्रणाली अर्थात् शिक्षाको विकास चाहिँ कुद्दैछ कि दौड्दैछ कि घस्रदैछ, तपाईँको लागि तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब यसलाई यसरी हेर्नुपर्छ, 7 सालको तुलनामा भन्यो भने धेरै विकास हो। अब 80 त पुगिसकेको छैन, अहिले एराउन्ड 75% हाराहारीमा पुगेको छ। शिक्षामा मान्छेहरूको पहुँच बढी भयो शिक्षाहरूमा, त्यो असाध्यै राम्रो पक्ष हो। तर शिक्षामा गुणस्तरीयता आउन सकेको छैन र शिक्षामा नेपालमा ड्रप आउट रेट चाहिँ एकदम बढी छ। र दोस्रो कुरो के हो भने मेरो विचारमा चाहिँ अहिले हामी शिक्षामा साक्षर भनेर कसलाई लिएका छौँ भने अङ्क र अक्षरलाई चिन्ने, म चाहिँ त्यसलाई साक्षर मान्दिनँ। अक्षर चिन्ने चाहिँ हो, जबसम्म त्यो शिक्षामा डिपेन्ड भएर ऊ बाँच्न सक्दैन भने त्यसलाई चाहिँ यो साक्षरताको प्रतिशतभित्र राख्नु चाहिँ अन्याय हुन्छ भन्ने मेरो विचार हो।
तपाईँको बुझाइमा चाहिँ साक्षर नागरिक चाहिँ को हो त्यसो भए?
होइन, साक्षर भनेको कम्तीमा उसले नन गजटेड जागिर खाने स्थिति त पुग्नु पर्यो नि, अथवा सो वा सो सरह त हुनु पर्यो नि। जब 10 कक्षा पास गरेर अहिले पिएन जागिर खान सकिँदैन भने अब अक्षर मात्रै चिनेर, अङ्क मात्रै चिनेर अथवा चिठी पढ्न जानेर मात्रै शिक्षाले पुग्दैन। त्यो शिक्षाले उसलाई बाँच्ने आधार दिन सक्नुपर्छ, त्यो शिक्षाले उसलाई ज्ञान लिन सक्ने आधार दिन सक्नुपर्छ, त्यो शिक्षाले उसलाई अध्ययन गर्ने, अनुसन्धान गर्ने र विश्लेषण गर्ने क्षमता दिन सक्नुपर्छ। त्यो भयो भने त्यसलाई साक्षरको प्रतिशतभित्र राख्न चाहन्छौँ। होइन भने हाम्रोमा चाहिँ के भयो भने अक्षर चिन्ने बित्तिकै, अङ्क चिन्ने बित्तिकै, कदेखि ज्ञसम्म अदेखि असम्म जान्ने बित्तिकै त्यो साक्षर भन्ने जुन चलन छ वास्तवमा भन्ने हो भने त्यो चाहिँ गलत हो।
नेपालको जुन शैक्षिक यो प्रगति विवरण छ यसमा खुसी हुनुहुन्न? यसमा खुसी हुनुहुन्न?
होइन, मैले भने नि सङ्ख्यात्मक रूपमा वृद्धि भएको छ, पहुँच पनि पुगेको छ, गाउँ गाउँमा स्कुल पुगेको छ, शिक्षक दरबन्दी पनि छ, तर गुणात्मक जुन खालको हो नि, शिक्षा त प्रतिस्पर्धी हो नि। जब शिक्षा प्राप्त गरेको मान्छेले के भयो भने त्यो शिक्षाका माध्यमबाट आफ्नो खुट्टामा आफै उभिने, आत्मनिर्भर हुने शिक्षा नभएसम्म, अथवा यसो भनौँ सैद्धान्तिक शिक्षाले मात्रै पुग्दैन, त्यो शिक्षाको साथसाथै उसलाई जब व्यवहारिक र प्रयोगात्मक शिक्षाको ज्ञान भयो भने त्यो शिक्षा कामकाजी हुन्छ, होइन भने सर्टिफिकेट मात्रै बोकेको शिक्षा हुन्छ।
हिजो चाहिँ सर्टिफिकेट मात्रै बोक्दाखेरि पनि योग्य मानियो र त्यही बाटोमा हामी रटान अर्थात् घोकन्ते शिक्षा धान्ते खेती भन्ने खालको उखानहरू पनि शिक्षा क्षेत्रमा प्रचलित थियो। यो कहाँबाट चाहिँ भत्कियो या कहाँबाट चाहिँ तपाईँ चाहिँ त्यसलाई रिभाइज गर्नुपर्छ भन्ने मान्नुहुन्छ कि अहिले तपाईँले जुन कुरा प्रस्तुत गर्दै
शिक्षा भने यस्तो नि, शिक्षा भनेको आफ्नो मात्रै होइन, समाजको पनि वस्तुगत रूपमा विश्लेषण गर्न सक्ने, चेतना स्तर उकाट्न सक्ने र शिक्षाको माध्यमबाट आत्मनिर्भर बन्न सक्ने हो। हाम्रो शिक्षाले आत्मनिर्भर बन्न सकेको छैन, तर त्यो थोरै पढेको मान्छेको कुरा छोडिदिउँ, मास्टर्स पास गरेपछि त्यो विषयमा त मास्टर्स भयो नि, अब तिमी के गर्छौ भन्दा उसलाई कन्फिडेन्टै छैन। शिक्षा भने एउटा आत्मविश्वास जगाउने माध्यम पनि हो, शिक्षा भनेको आफूले आफूलाई विश्वास गर्ने माध्यम पनि हो।
यो त तपाईँले जे भन्दै हुनुहुन्छ यो त हिजो कम्युनिस्टहरूले या सडकमा जाँदै गर्दाखेरि राज्य सत्ता विरुद्ध लड्दै गर्दाखेरि असन्तुष्टि जनाउँदै गर्दाखेरि बोलेको भाषा जस्तो भनेको बुर्जा शिक्षा भने जस्तो बोल्नुभयो।
होइन, यो कुरो यस्तो होइन, कुरो के हो भने शिक्षामा चाहिँ हाम्रो शिक्षा भनेको मार्कसिट लिने शिक्षा, ट्रान्सक्रिप्ट लिने शिक्षा, पास गर्ने शिक्षा भनेको कि शिक्षा भने त्यो मात्रै होइन। शिक्षा भनेको एक स्टेप माथि चढ्नु मात्रै शिक्षा होइन। शिक्षाले के गर्न सक्नु पर्यो भने त्यसले शिक्षामा ज्ञान हुन्छ, सिप हुन्छ, त्योसँग क्षमता हुन्छ, होइन। अब हाम्रो शिक्षाले के भयो भने ज्ञान भएन। जो मान्छे चाहिँ घोकन्ते विद्या, तपाईँले अहिले भन्नुभयो, जसले घोक्यो त्यो पनि पछुतायो, जसले घोकेन त्यो पनि पछुतायो।
पछुतायो,
घोक्ने किन पछुतायो भने जाँचको बेलामा घोकेर लेखेको डिभिजन पनि छ, तर ज्ञान उसँग चाहिँ कम छ।
लगाम हालिदियो,
नघोक्नेले के भन्यो भने उसले घोक्न सक्थ्यो भने मैले पनि त घोक्या भए त्यो परिणाम आउँथ्यो नि भन्ने भयो क्या। त्यसैले के हो भने शिक्षा भनेको आत्मविश्वास गर्ने, शिक्षा भनेको ज्ञान प्राप्ति गर्ने, शिक्षा भनेको सिप प्राप्त गर्ने, शिक्षा भनेको दक्षता प्राप्ति गर्ने, त्यस पछाडि एजुकेसन।
भनेको एउटा प्रमाणपत्र लिइसकेपछि समाजले उसलाई स्वीकार्नु पर्यो कि ऊ योग्य छ, उसले गरेर देखायो भन्ने खालको चाहिँ हुनु पर्यो।
ऊ आफैमा आत्मविश्वास हुनु पर्यो। मैले लिएको शिक्षाले मेरो जिन्दगीलाई डोर्याउन सक्छ, मेरो जिन्दगीलाई मात्रै होइन समाजलाई डोर्याउन सक्छ, राष्ट्रलाई डोर्याउन सक्छ, म यो दिशामा जानु। यसको अर्थ मैले यो भनेको होइन सबै शिक्षित व्यक्तिहरू चाहिँ पङ्गु छन् भनेको होइन। समग्र शिक्षाको विश्लेषण गर्दाखेरि त्यो शिक्षाले मसँग यति ज्ञान भयो है, मैले ज्ञान प्राप्त गर्न फराकिलो यो भयो है, मसँग यो सिप छ है, मसँग यो दक्षता छ है, म प्रविधिले युक्त छु है भन्ने खालको जुन कन्फिडेन्स दिनुपर्ने हो, जुन आत्मविश्वास दिनुपर्ने हो, त्यो चाहिँ हाम्रो समग्र शिक्षा नीतिमा अभाव देखियो।
ग्याप चाहिँ कहाँ भयो? ग्याप चाहिँ कहाँ भयो यो?
ग्याप हाम्रो तलदेखि नै भयो। हामीले के गर्यौँ भने हामीले क्लासिकल शिक्षा दिँद्यौँ, जसले गर्दाखेरि त्यसको परिणाम के भइदियो भने गुरु जस्तो छ चेला त्यस्तै भन्छ कि। पहिलो कुरो त हामी गुरुहरू नै ठिक बनाउन सकेनौँ, विद्यालयको म्यानेजमेन्ट पनि ठिक ढङ्गले सकेनौँ।
अनि तल चाहिँ नेपालको शिक्षा प्रणालीमा त कम पढेको मान्छे, एसएलसी पनि पास गर्न नसकेको मान्छे, अरूतिर कतै काम नलागेको मान्छे, इभन अहिलेका यो निजी शिक्षा विद्यालयहरूले पनि त्यही देखाइरहेको छ। कसरी चाहिँ तलबाट सुध्रिने त अब?
होइन, मैले यो भन्दिनँ, यसलाई मैले डिमार्केसन गर्दिनँ। तपाईँले भने दुईवटा कुरा एउटा सत्य छ। हाम्रोमा के भयो भने शिक्षा सेवा लिने मान्छेहरू शिक्षण पेसामा बढी आयो, उसको अर्को विकल्प पनि थिएन। जो शिक्षा लियो उसको काम के त भन्दाखेरि स्कुल या कलेजमा पढाउने भनेर शिक्षा हामीले पढायौँ। तर रियालिटी के हो भने शिक्षामा पास प्रतिशत 10 देखि 12%, एसईमा अथवा एसएलसीमा फेल भयो भने के पढ्ने भन्दा शिक्षा पढ्ने, कोही 5 वर्ष कोही 7 वर्ष लाएर पास गरेका छन्। त्यो मान्छे सबै म भन्दिनँ, फेरि राम्रो असल पनि छन्। त्यो मान्छे के छ, ऊ आफै परिपक्व छैन। ज्ञान दिने मान्छे त अरूभन्दा त योग्य र सक्षम हुनु पर्यो नि। जो शिक्षा पढेको, म एउटा पाटोमा म भन्दिनँ, त्यो शिक्षा पढेको मान्छेलाई टेक्निक्समा ऊ छ, तर ज्ञानको सब्जेक्ट म्याटरमा चाहिँ ऊ कमजोर छ। ऊ आफै कमजोर छ भने उसले डेलिभरी कसरी गर्छ, नम्बर 1। नम्बर 2 के हो भने कमिटमेन्ट भएन, डेडिकेसन भएन। शिक्षा भने त एउटा कमिटमेन्ट हो, एउटा डेडिकेसन हो। त्यो विद्यार्थीप्रति चिन्तित हुने, विद्यार्थीको भविष्यप्रति चिन्तित हुने, अभिभावकप्रति नतमस्तक हुने खालको जुन स्थिति थियो त्यो स्थिति आइदिएन। त्यसको परिणाम के भइदियो भने राज्यले एक्सपेक्ट गरेको शिक्षा चाहिँ हामीले दिन सकेन।
ए भनेको
जस्तो तपाईँलाई मैले भनौँ न, कोही मान्छे नेपालीमा मास्टर गर्यो भने त्यो त नेपालीमा पर्फेक्ट हुनु पर्यो नि, इङ्ग्लिसमा मास्टर्स गर्यो भने इङ्ग्लिसमा पर्फेक्ट हुनु पर्यो नि, साइन्स टेक्नोलोजी इन्जिनियरिङ अथवा मेडिसिन भयो भने त्यसमा पर्फेक्टनेस आउनु पर्यो। त्यो पर्फेक्टनेस आएन कि। म तपाईँलाई अर्को कुरा छोडिदिउँ, विगतमा म एउटा कलेजमा पढाउँथेँ, त्यहाँ एकजना प्राध्यापक मलाई कुरेर बस्नु भएको रहेछ कि। मैले सोधेँ, तपाईँलाई अहिलेदेखि कुरेर बस्यो, तपाईँ भर्खर आयो भने मेरो क्लास थिएन, हाजिर गर्नुहुन्थ्यो, हाजिर गर्न मात्रै आएको। अनि के थियो विशेष काम, टेलिफोन गर्नुभयो भने हुन्थ्यो, मोबाइल गर्नुभयो भने हुन्थ्यो नि। होइन, मलाई एउटा निवेदन लेख्नु पर्यो, मलाई त्यो नेपालीमा निवेदन लेख्न आएन, तपाईँले लेखिदिनु पर्यो। अब मैले भन्न खोजेको नि, हाम्रो शिक्षा कस्तो रहेछ भने मास्टर पास गरेर कति वर्ष पढाउँदाखेरि पनि एउटा निवेदन लेख्न पनि अर्कोको भर पर्नुपर्ने शिक्षा रहेछ नि त।
मास्टर्स गरेको छ तर निवेदन लेख्न सक्दैन, दैनिक काम कारबाहीको
यो शिक्षा कामकाजी छैन।
भनेको राज्यको अर्थात् सरकारको नीतिमै समस्या थियो, त्यस कारणले अहिलेको अवस्था आयो।
होइन, हामीले यसो गऱ्यौँ, हामीले टिचरले विद्यार्थीलाई पढायौँ मात्रै कि घोकायौँ मात्रै, यो पढ, यो घोक, यो होमवर्क गर, यो क्लास वर्क गर हो भनेन होइन।
यो सिक भनिएन, यसरी जीवन जिउने
तर उसको ज्ञानको मापन चाहिँ हामीले के गर्यौँ भने परीक्षाको माध्यमबाट मात्रै ज्ञानको मापन। विद्यार्थीलाई जबसम्म गर्ने बनाइँदैन नि त्यो शिक्षाले काम हुँदैन। विद्यार्थीले आफैले त्यो कुरो उसको दिमागमा पस्नु पर्यो, उसको हृदयलाई छुनु पर्यो, उसैले आफूले गरेर हेर्नु पर्यो, उसको प्रस्तुति हेर्नु पर्यो।
ऊ केही क्रिएसन या के उसको पर्फर्मेन्समा देखिनु पर्यो।
त्यो चिजमा चाहिँ हामी गएनौँ। म तपाईँलाई उदाहरणको रूपमा सानो कुरा भनौँ, भर्खर दसैँको तिहार आउँछ, दसैँ भने यो, तिहार भने यो भनेर टिचरले पढाइदियो क्या। त्यति मात्रै होइन, ल सबै विद्यार्थीलाई तिमीले दसैँमा के गर्यौ, तिम्रो घरमा दसैँमा के गर्यौ भन्यो भने त उसले कुरा ल्याउँछ नि त। यति गते जमरा राख्यो, जमरा भने यो यो चिज रहेछ, देवीको पूजा यसरी गर्ने रहेछ, घटस्थापना भने यो रहेछ, फुलपाती भने यो रहेछ, हो त्यो बस भनिएन।
यसको ऐतिहासिकता यो रहेछ, समाजले यो लिँदो रहेछ भन्ने कुरा चाहिँ भनिएन।
उसलाई बरु के हो भने तिमीले दसैँको बारेमा यी कुराहरू तिम्रो घरमा तिम्रो वरिपरि छिमेकीको बिचमा खोजेर ल्याऊ भने भए कसैले पिङको बारेमा वर्णन गर्थ्यो होला, कसैले बाटोघाटो पनि बनाउँदो रहेछ भन्ने गर्थ्यो होला।
अहिले त दसैँ पनि मनाउन दिन छोड्यो नि विद्यालयहरूले, पाठ्यक्रमकै यति धेरै बोझ बोकाइदिने कि उनीहरूले क्रिएसन होइन, रमाइलो रिफ्रेस पनि नहुने अवस्था बनिरहेको छ। किन यस्तो भएर यो खालि नम्बरतिर मात्रै कुदिरहेको छ, त्यसमा विशेष गरी निजी विद्यालयहरूको अवस्था
त्यस्तो पनि छैन तपाईँलाई, होइन, हामीले यसरी ब्लेम पनि नलगाउँ। मैले भनेको कुरा के हो भने यो बाहिर के भने स्पोन फिडिङ बनाइयो भने सबै पनि त्यो छैन, किनभने हातको औँला बराबर नभए जस्तो त हो नि। राम्रा भएको सरकारी स्कुलहरू पनि छन्, नराम्रा निजी पनि छन्, सबै निजी राम्रा पनि छैनन्, सबै सरकारी खराब पनि छैन।
छन्।
हामीले यसरी हेर्नु पर्यो। अब अहिले हाम्रो मापदण्ड के त? यद्यपि 5 कक्षामा जाँच हुन्छ, 8 कक्षामा हुन्छ, 10 कक्षामा हुन्छ, 12 हुन्छ। तपाईँले विद्यालयको हेर्ने हो भने एसई अथवा एसएलसीको होइन र मापदण्ड। हामीले के हेऱ्यौँ भने जसले बढी पास प्रतिशत गर्यो अथवा जसले बढी डिभिजनमा पास गर्यो अथवा जसले ग्रेडिङमा राम्रो ग्रेडिङमा पास गर्यो त्यो स्कुल राम्रो, जसले गरेन त्यो नराम्रो भन्ने चलन हाम्रो आयो। वास्तवमा यो प्यारामिटरै गलत छ, किनभने पास हुनु एउटा कुरा हो, समग्र शिक्षा भने उसले जीवनको बारेमा कति बुझ्यो, जगतको बारेमा कति बुझ्यो,
तर विज्ञापन दिएर अनेकन गरेर त्यो त काम फेरि तपाईँहरूले नै प्रोत्साहन त गरिराख्नु भएको छ नि त्यसलाई।
अनि यसलाई दुईवटा हेर्नु छ, यो ब्लेम नलगाउँ। मैले भने यो सञ्चार माध्यमले विज्ञापन लिएर बिगार्यो भन्ने मिल्छ र? विज्ञापन त सञ्चार माध्यमले पनि त छापिरहेको छ नि, होइन र? पत्र पत्रिकाले छापेका छन्, रेडियोले गरेका छन्, टेलिभिजनले गरेका छन्। एउटा कुरो के हो भने विज्ञापन भने जानकारी हो, जानकारी दिनु गलत होइन, तर शिक्षाको विज्ञापन अरूको विज्ञापन जस्तो होइन। यसमा तडक बडक हुनु हुँदैन, यसमा चाहिने भन्दा बढी विज्ञापन दिनु हुँदैन, होइन? यसले यो पक्ष विचार गर्नु, केमा दिन हुने र केमा दिन नहुने भन्ने कुरो पनि उसले छुट्याउन सक्नुपर्छ। त्यसैले म के मान्दिनँ भने होइन, म तपाईँको विज्ञापनका कारणले गुणस्तर खस्क्यो भन्ने म मान्दिनँ।
यो अब अहिलेको जस्तो
नम्बरी सुन्ला कसैले आउनु पर्दैन नि,
होइन, धेरै विद्यार्थी तान्नका लागि विज्ञापन हुने जुन छ होडबाजी, त्यसपछि नम्बर देखाउने, विद्यार्थीलाई बढी रटाउने र उसको जीवनमा चाहिँ उसलाई उपयोगी भन्दा पनि ज्यादा मार्क देखिनुपर्ने,
होइन? तपाईँले एनालाइसिस गर्नुहोस् न, जो जसले बढी विज्ञापन दिएका छन् त्यसकोमा विद्यार्थी सङ्ख्या सबभन्दा कम छ।
यस
विज्ञापनले विद्यार्थी आउने भए त तिनीहरू कहाँ सबभन्दा बढी हुनुपर्ने हो नि। त्यो गलत सोचाइ हो। विद्यालयले पहिलो ध्यान दिनुपर्ने उसको विद्यार्थीलाई हो, पहिलो खुसी विद्यार्थीलाई र अभिभावकलाई बनाउनु पर्यो। विद्यार्थी र अभिभावकलाई केले खुसी हुन्छ? पढाइले मात्रै त्यो खुसी हुँदैन। त्यसले पढाइ सिकोस्, त्यसले ज्ञान हासिल गरोस्, त्यसले संस्कार सिकोस्, त्यसले सभ्यता सिकोस्, त्यो विद्यार्थी क्रिएटिभ होस्, त्यसले चाहिँ ओभरअल पर्फर्मेन्स दियोस्।
क्रिएटिभ बनोस्,
अलिकति अब विद्यार्थीको रुचि अनुसार खेलमा रुचि हुने, खेलमा पनि विविध प्रकारका खेल छन्, खेलमा उनले खेलमा होस्, होइन? अतिरिक्त क्रियाकलापहरू, कसैलाई क्विज इन्ट्रेस्ट होला, कसैलाई कविता इन्ट्रेस्ट होला, कसैलाई कथा लेख्ने होला, कसैलाई नाटक खेल्ने होला, कसैलाई सङ्गीतमा होला। प्रतिभाको प्रस्फुटन हुने क्रममा उसको शिक्षा पनि नबिग्रिने, शिक्षालाई सपोर्ट गर्ने गयो भने त्यो गुनासो आउँदैनन्। जसले गरेन, चाहे त्यो निजीको होस् चाहे त्यो सरकारी होस्, त्यो गुनासो आउनु स्वाभाविक हो। म त अझ गुनासो पुगेन भन्छु, तर के हो भने रियलिस्टिक एप्रोचले हामीले राखौँ। होइन भने के हुन्छ भने राम्रो शिक्षा दीक्षा दिनेहरू र नराम्रो दिने एउटै बास्केटमा आउँछन्।
मा छुटिन्न।
त्यसको कारणले गर्दाखेरि राम्रो गर्नेहरूले पनि हौसला चाहिँ प्राप्ति हुँदैन।
सरकारले चाहिँ शिक्षालाई निःशुल्कको कुरा गरिराखेको छ होइन, अहिलेको सन्दर्भमा चाहिँ फेरि शिक्षा सेवा हो कि व्यापार हो कि, यो बस त चलिराखेकै छ। तपाईँलाई
होइन, यो नबुझ्ने मान्छेहरूले भने हो, होइन? म चाहिँ कसरी नबुझ्ने भने एउटा अब तपाईँको सरकारी भन्ने बित्तिकै यो चाहिँ सेवा हो, अब निजी भन्ने बित्तिकै व्यापार व्यवसाय हो भन्ने खालको
सेवा, निजी भनेपछि व्यापार हो। तर निजीको उद्देश्य चाहिँ त्यही फेरि पैसा कमाउनुपर्छ, के गर्ने होला, के धन्दा गर्ने होला भनेर फेरि निजी खोलेकाहरू पनि त देखिन्छ नि।
होइन। म तपाईँलाई त्यही भन्छु, यो प्रविधिगत रूपमा हामीले छुट्याउनुपर्छ। सबै निजी व्यापार उन्मुख पनि छैन र त्यो निजीले आफूले सेवा दिए अनुसारको उसले सेवा शुल्क लिएको पनि छ। एउटा चिज के हो भने अब तपाईँलाई एउटा म उदाहरण दिउँ क्या, एउटा ब्याङ्कको मान्छेले हेर्छ यो ब्याङ्कले यति नाफा कमाएछ, यो ब्याङ्क चाहिँ राम्रो छ, यति बोनस खुवायो भनेर गर्व गर्छ। तर के कुरो हाइलाइट गरिँदैन भने त्यसले ब्याङ्कले चाहिँ अरूसँग बढी ब्याज लिएर चाहिँ उसले अथवा अर्कोलाई चाहिँ तपाईँको करकापमा बनाएर उसले गरेको हो नि, होइन, बाँड्छ।
लिएको ब्याज शोषण गरेर, अतिरिक्त शोषण गरेर बोनस बाँड्छ। अनि त्यो ब्याङ्कले गलत गरेको थियो, त्यसको विरोध गरेन भनेर निजी विद्यालयहरूले महँगो शुल्क लिएको फेरि माफी होला र क्षम्य होला र?
होइन, म त्यसमा म होइन, मैले भने त्यो पनि सेवा क्षेत्र हो।
हो।
अब यहाँ चाहिँ निजीमा के हुन्छ, तपाईँ हद्द जानुहोस्, एकदम प्रलय गर्नेले गर्यो, एकदम प्रलय गर्यो भने उसले चाहिँ म्याक्सिमम् 25% लियो होला, होइन, नत्र चाहिँ तपाईँको चाहिँ 10% भने 10% फाइदा हुने स्कुल कलेज पनि जम्मा 25% भन्दा छैन। यो तपाईँहरूले बाहिर देख्ने र भित्री चाहिँ फरक छ। मैले भन्न खोजेको कुरो के हो भने हामीले के छ भने जबसम्म उसँग ब्रेक इभनमा जाँदैन त्यो शैक्षिक संस्थाले विकास गर्दैन। हामीले त के भन्नुपर्छ भने तिमीले दिएको सेवा शर्त सुविधा अनुसार फी लियो भन्नु न। कसैले अब भन्छ स्विमिङको नि लिने भन्छ, ठिक छ, स्विमिङ दियो भने लिने, तर स्विमिङमा पैसा भनेर स्विमिङ नखेलाउने हो भने लिनु भएन, होइन? एक कक्षादेखिको कम्प्युटर लिने, एक कक्षादेखि कम्प्युटर सिकाउँछ कि सिकाउँदैन? यदि कम्प्युटर ल्यापटप सिकाउँछ भने लिन मिल्छ, सिकाउनु चाहिँ नसिकाउने, बिलमा मात्रै चढाउने हो भने त्यो गलत हो। मेरो भनाइ के हो भने सेवाको चाहिँ कति भन्ने चाहिँ हुँदैन। जस्तो तपाईँले एउटा म भन्छु, एउटा न्यु रोडमा होला अथवा एउटा दरबार हाई स्कुलमा कुनै गऱ्यो भने उसको चाहिँ खर्च बढी हुन्छ, त्यही चिज अलिकति दूरदराज हो भने उसको खर्च कम हुन्छ, होइन? एउटा त्यसको हेरेर उसले कति इन्भेस्ट गरेको छ त्यसअनुसार रिजनेबल। अर्को चिज चाहिँ के हो भने यसलाई बजारले निर्धारण गरिदिन्छ क्या, जसले बढी पैसा लिएको छ भने एउटा पोइन्ट आउँछ।
निजी विद्यालय चलाउनेहरूले, कलेज चलाउनेहरूले चाहिँ विद्यार्थीको गुणस्तरमा बढी ध्यान दिन्छ कि नाफामा बढी ध्यान दिन्छ? कुन कुराले सताउँछ?
होइन यो
तपाईँको लगानी डुब्ने चिन्ता बढी हुन्छ कि मेरो विद्यार्थी चाहिँ भविष्य बिग्रेला, नराम्रो होला, या उसको भविष्य हामीले सेक्युर गर्नुपर्छ भन्ने चिन्ताले बढी सताउँछ?
होइन हामीलाई होइन, तपाईँलाई दोस्रो पक्ष तपाईँहरूले यसरी हेर्नुहोस् होइन।
नढाँटी भन्दाखेरि
एउटा चिज के हो भने मैले यसलाई शिक्षा क्षेत्रलाई कस्तो भन्ने गरेको छु भने दाँत माझ्नु जस्तो भन्ने गरेको छु। मैले हिजो दाँत माझेँ, भोलि दाँत माझ्छु, आज नमाझेर के भयो भने मुख गनाउँछ नि। जो प्यारेन्ट्सले पढाएको छ उसको त निश्चित अवधि, स्कुलमा 10 वर्ष होला, अब हाम्रोमा त 2 वर्ष या 4 वर्षको अवधि हुन्छ होइन। जब 2 वर्ष उसले पढायो भने उसको छोराछोरीको बेलामा उसको चाहिँ गुणस्तर खस्क्यो भने उसले पछि रिकमेन्ड गर्दैन र त्यो कोल्याप्सेसनमा जान्छ। त्यसैले के हो भने किन निजीप्रति आकर्षण भयो भने त्यहाँ चाहिँ विद्यार्थीसँग प्यारेन्ट्ससँग रेगुलर टचमा हुन्छ। एक दिन विद्यार्थी आएन भने घरमा खबर पुग्छ, विद्यार्थीको कमजोरी भयो भने घरमा खबर पुग्छ होइन, उसले राम्रो गर्यो भने स्याबास भनेर चाहिँ त्यो पनि खबर पुग्छ। यो इन्ट्रेक्सनले गर्दाखेरि के हुन्छ भने सुधार्ने मौका पाउँछ। तपाईँले भन्नुभयो जो नाफै गर्ने उद्देश्यले मात्रै नाफा सेवा होइन, ती मान्छेलाई पनि नाफा गर्न पनि त्यो विद्यार्थी र अभिभावक चाहिन्छ कि, किनभने त्यो खुसी भएन भने ल मैले पैसा बढी लिए पनि त्यसले सेवा त दिएको छ नि, मेरो छोराछोरीको बारेमा त हेरेको छौ नि भन्ने हिसाबले नै त्यसको संस्था हुन्छ।
भन्ने भएन भने संस्था डुब्छ। अहिले
त्यो ओनरसिप चाहिँ गभर्मेन्ट स्कुलमा भएन, अधिकांश गभर्मेन्ट स्कुल, त्यसको कारणले गर्दाखेरि गभर्मेन्ट स्कुल खस्कियो। त्यो ओनरसिप भएको हुनाले नै निजीले गति लियो।
अहिले चाहिँ तपाईँहरूको यो सरकारसँग या सरकारको यो निजी क्षेत्रको अलिकति अनुदार हुन खोज्दाखेरि अलिक असन्तुष्टि बढ्या सरकारसँग,
अनि सरकार त्यस्तो अनुदार भन्ने मलाई लाग्दैन, सरकार अनुदार पनि छैन होइन। कतिपय विषयमा हुन्छ, वाद विवाद हुन्छ, छलफल हुन्छ, विचार विमर्श हुन्छ र अधिकांश कुरा टेबलमै बसेर पनि सल्टेका छन्। हामी एउटा यस्तो छैनौँ कि त्यो सडकमा ओर्लिहाल्ने होइन, बन्द हडतालकै क्रममा जाने हामी छैन, गरिहाल्ने हाम्रो छैन।
पेन दाउनै गरिहाल्ने छैन।
हामीले आफ्ना समस्याहरू, हाम्रो अभिभावक त सरकार हो नि, हाम्रो अभिभावक त शिक्षा मन्त्रालय हो नि, यो हामी बिचमा समस्या छ, यो समस्यालाई कसरी समाधान गर्ने अथवा यसो गर्यो भने अहिलेको शिक्षा क्षेत्र राम्रो हुन्छ। हामी हाम्रो मात्रै कुरा गरिरहेको छैनौँ, निजीका मात्रै कुरा गरिरहेको छौँ। निजी मात्रै राम्रो भएर नि हुँदैन। तपाईँलाई मैले एउटा 10 वर्षको एउटा डाटा दिउँ, 10 वर्षको डाटा हेर्दा के पाइयो भने एसएलसीमा सरकारी स्कुलको जम्मा 27% पास छ, निजीको हेरेको 89% पास छ। आखिर त पास मात्रै हुनु ठिक कि बेठिक त्यो बहसको विषय हुनसक्छ। तुलनात्मक रूपमा गुणस्तर त उसले दिएको छ नि त होइन, तुलनात्मक रूपमा गुणस्तर उसले दिएको छ, त्यसकै कारणले गर्दा नै अहिलेको शिक्षा यो स्थितिसम्म आइपुगेको। अब प्रतिस्पर्धा गरौँ न, सरकारीले पनि प्रतिस्पर्धा गरौँ, राम्रो काम गर्नेलाई पुरस्कृत गरिदिउँ, नराम्रो काम गर्ने त्यो जुनसुकै पार्टीको होस्, जुनसुकै मान्छे आफन्त परोस् कि जो परोस्, कारवाही सिस्टम ल्याउनु, रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम लिएर आयो भने त रिजल्ट आइहाल्छ
फेरि या त अब यो युनियन छ, कर्मचारीहरूको युनियन छ, शिक्षकहरूको युनियन छ, अलिक अप्ठ्यारो पार्यो भने पेन डाउनै गरिहाल्ने। अब निजी विद्यालयहरूको पनि तपाईँहरूको युनियन छ। यो देशमा अलिकति कसरी यो भद्रगोल कसरी सुध्रियो होला?
होइन। त्यो यस्तो यो चाहिँ के हुन्छ, मलाई भन्नुहुन्छ भने हायर एन्ड फायर नीति लिनुपर्छ भन्छु म त।
त्यो चाहिँ तपाईँहरू सहन सक्नुहुन्छ?
मेरो होइन, किन नगर्नु, किनभने जसले राम्रो गर्यो त्यसलाई स्याबास पनि भन्न सक्नुपर्छ, त्यसलाई पुरस्कृत पनि। जसले कामै गरेन र अनावश्यक रूपमा चाहिँ उसलाई त 10 to 4 त गभर्मेन्टले उसलाई त दिएको छ नि त जिम्मेवारी।
सेवा शुल्क सेवा
उसले बिहान के गर्छ उसको कुरो हो, उसको स्कुल सकेपछि के गर्छ उसको कुरो हो, ऊ आम नागरिक सरह बन्न सक्छ। तर त्यो बिचको पिरियडमा त उसको फोकस त आफ्नो विद्यालय हुनु पर्यो, आफ्नो कलेज हुनु पर्यो, आफ्नो विद्यार्थी हुनु पर्यो, आफ्नो अभिभावक हुनु पर्यो, आफ्नो संस्थाप्रति प्रतिबद्ध हुनु पर्यो नि, तब न परिणाम आउँछ। मेरो काम पढाउने हो, मैले क्लासमा गएर 1 घन्टा मैले व्यतीत गर्दै मेरो सक्यो भन्यो भने परिणाम कसरी आउँछ? मूल कुरो के हो भने उसको भित्री अन्तरात्मा नै अपनत्वको भावना जाग्नुपर्ने, ओनरसिप लिन सक्नु पर्यो।
यो सरकारको जुन वाम सरकार दुई तिहाईको सरकार छ, सुखी नेपाली समृद्ध नेपाल भनेको छ होइन, त्यसको लागि त शिक्षा क्षेत्रको सुधार त पक्कै पनि जरुरी हुन्छ। के लाग्छ तपाईँलाई, मिट होला यो सरकारको उनीहरूले भनेर जनमत प्राप्त गरेको र अहिलेको शिक्षा क्षेत्रमा अपनाइएको नीति
होइन, हाम्रो अब हामीले पनि होइन नीति त परिवर्तन गर्नुपर्छ, किनभने धेरै 58 साल पछाडि हाम्रो कुनै पनि त्यस्तो नीतिगत रूपमा परिवर्तन भएको छैन। यो बिचमा ठुला ठुला परिवर्तनहरू भए, त्यसैले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग पनि बनेको छ। र तपाईँले अहिले भन्नुभयो वाम सरकारको तपाईँले घोषणापत्रमा हेर्ने हो भने 2/3 अहिलेको सरकार छ, सरकार बलियो छ र उसले के भनेको छ भने 70% प्राविधिक, 30% चाहिँ साधारण शिक्षा हुनेछ भनेर भनिएको छ। तर वास्तविकता के छ अहिलेसम्म 9% चाहिँ प्राविधिक छ, 91% चाहिँ तपाईँको साधारण शिक्षा छ। अब हाम्रो चुनौती, त्यो चुनौती मिट गर्ने हो भने एक वर्षमा न्यूनतम 12% दरले चाहिँ प्राविधिक शिक्षा बढाउनु पर्ने।
प्राविधिक शिक्षा?
अहिलेसम्म 9%, हरेक वर्षमा 12%, यो चुनौतीपूर्ण छ। यो चुनौतीमा नै हामीले सरकारसँग भनेको छौँ, होइन
अब घोषणा त गरेकै छ क्यारे हरेक स्थानीय तहमा प्राविधिक शिक्षालय भन्ने, यो
घोषणा गरेर मात्रै हुँदैन नि। तपाईँलाई घोषणा गरेपछि पहिलो कुरो के चाहियो? ह्युमन रिसोर्स चाहियो, इन्फ्रास्ट्रक्चर चाहियो, पढाउने मान्छे चाहियो नि। पढ्ने मान्छे भएर मात्रै पनि भएन, पढाउने ठाउँ चाहियो, पढाउने सामग्री चाहियो, गुणस्तरीय चिज चाहियो। त्यसलाई घोषणाले मात्रै हुँदैन। त्यो घोषणा पहिला त त्यो कुरो जुटाउनु पर्यो नि। त्यो कुरो जुटाइसकेपछि मात्रै अगाडि बढ्नु पर्यो क्या।
5 वर्षको म्यान्डेट पाएको छ। यो 5 वर्षमा सरकारले जुन प्रमुख प्राथमिकता दिएको यो प्राविधिक शिक्षालय छ, यो चाहिँ मिट हुन्छ कि हुन्न?
हुँदैन, मलाई भन्नुहुन्छ नि यो म्याक्सिमम भयो हुँदैन।
5 वर्षभित्र हुँदैन,
किन हुँदैन भने तपाईँले हामीले विश्वको मैले रेकर्ड हेरेँ, जो अत्यन्त विकसित राष्ट्रहरू छन् त्यो राष्ट्रको प्राविधिक शिक्षा माथि छ। अहिले युरोपियन युनियनले एउटा म्यान्डेट के गर्यो भने युरोपभित्र चाहिँ न्यूनतम 60% प्राविधिक शिक्षा हुनुपर्ने, न्यूनतम युरोपभित्र जुन विकसित राष्ट्रहरू छ। र एसियाका राष्ट्रहरूमा पनि विकसित राष्ट्रहरूको चाहिँ 35% भन्दा माथि 35 देखि 45% प्राविधिक शिक्षा भएका राष्ट्र यो विकासतिर बढी लम्किएको, 45 भन्दा माथि पुगेको चाहिँ विकसित राष्ट्रको रूपमा हुन्छ। हामी के परिकल्पना नगरौँ, सोच राम्रो हो, दृष्टिकोण राम्रो हो, तर 5 वर्षभित्र 70% पुग्ने हो भने हाम्रो सबै क्षेत्रमा विकास चाहिँ एसियाको समृद्ध मुलुकहरूमध्ये नेपाल बन्नुपर्छ। अहिले समृद्ध मुलुकको मध्ये नेपाल बन्न सक्दैन। 5 वर्षमा यति कुरा चाहिँ आधार चाहिँ बनाउन सक्छ। 5 वर्षमा समृद्धिका आधारहरू तय गर्न सक्छ, जस्तो तपाईँको निर्माणका आधारहरू, त्यसपछि सेवा क्षेत्रका आधारहरू, विकास निर्माणको।
तय चाहिँ गर्न सक्छ।
र अहिले हामीले चाहिँ के हो भने हाम्रो जतिसुकै कुरा गरौँ न, रियलिस्टिक एप्रोचबाट हेर्ने हो भने चाहिँ अहिले हाम्रो चाहिँ जम्मा बजेट त 13 खरबको हो नि त। 13 खरब भने त यत्रो बजेट हो। त्यो बजेटले जनताको यत्रो चाहनालाई चाहिँ मिट गर्न सक्दैन।
मिट गर्न सक्छ,
त्यो गर्ने हो भने के हो भने पहिला हाम्रो चाहिँ आम्दानी बढाउनु पर्यो। दोस्रो कुरो के हो भने विदेशी लगानीको कुरो। विदेशी सहयोगले कुनै पनि राष्ट्रमाथि आउँदैन, विदेशीले स्वार्थ नभइकन सहयोग पनि गर्दैन। अलिकति हामीले खुसी बनाउन सक्यौँ भने दुई चार पैसा अलिक बढी दिएला, दिएको जस्तो होला, तर त्यसले मूल कुरो भनेको चाहिँ विदेशी लगानी नेपालभित्र कसरी ल्याउने भन्ने कुरो।
अलिक बढी दिन्छ, दिएको जस्तो कुरा गर्छ,
लगानी गर्ने मान्छेले के सोध्छ भने त्यसमा लगानी योग्य त्यो देश राष्ट्र छ कि छैन, लगानीको निम्ति फास्ट ट्र्याक सिस्टम छ कि छैन, लगानी रिटर्न हुन्छ कि हुँदैन, त्यो कुरो अब हामीले अन्तर्राष्ट्रिय एरिना चाहिँ हामीले बताउनु पर्यो क्या।
आफ्नो स्वार्थ पुरा हुन्छ हुन्न। अब कार्यक्रमको अन्त्यमा चाहिँ तपाईँसँगै अलिकति सम्बन्धित कुरा गरौँ। हिसानको अध्यक्ष, उच्च स्तरीय शिक्षा आयोगको सदस्य, गोल्डन गेट कलेजको CEO, अनि तपाईँ राष्ट्रिय खेलकुद परिषदको क्यानको पनि अध्यक्ष पनि हुनुभयो।
हजुर हजुर।
यति धेरै क्षेत्रमा लाग्नु भएको छ। तपाईँको बुझाइमा चाहिँ शिक्षा के हो?
अनि मैले भने नि शिक्षा भने के हो भने सिम्पल कुरो छ, होइन शिक्षा भनेको के हो भने मान्छेलाई ज्ञानको, सिपको, प्रविधिको दक्षता र मूल कुरो आत्मनिर्भर र आत्मविश्वास जगाउने एउटा माध्यम मात्रै हो।
तपाईँको जीवनमा मात्रै केन्द्रित गरेर भन्दा चाहिँ रमेश शिवलालसँग त्यो छ।
हो, मसँग छ।
हस्, कार्यक्रममा आइनु यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ लगायत जनता टेलिभिजन सम्पूर्ण परिवार र आम दर्शकवृन्दलाई मेरो तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।